Welcome back to my YouTube channel, Nima Lhamo Gurung. Hello, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि बाबु उता जाँदैछ, म हामी आज स्याउ जराउन जाँदैछ। अब स्याउ जराउने बेला पनि भयो, चिसो उत्तिकै बढेको छ। अब फाइनली हामी लुम्बा गाउँमा पुग्यो। अब स्याउबारीमा जाँदैछौँ। पातहरू पनि पुरै झरेर अब पातहरू पनि झर्दैछ। फाइनल्ली हामी हाम्रो स्याउबारीमा पुगियो। यो चुलीको बोट, चुलीको सिजन सकिसक्यो। अब यता स्याउ, गोल्डन स्याउ, यता गोल्डन स्याउ चाहिँ स्याउहरू अहिले त्यति उम्रिएको छैन। यिनीहरू चाहिँ गोल्डन स्याउ है, यस्तो ठुलो अमिलो मिठो हुन्छ गोल्डन। यिनीहरू चाहिँ रातो स्याउ, गोल्डन नभइकन रातो स्याउ। छिमले ददुर त यता पिछौ शिव त मिठो छ भनेर चाहिँ उसले खाँदैछ। रातो छन्। हाम्रोतिरको यताको अप्परको चाहिँ के भन्छ, छिटो पनि बिग्रिँदैन, राम्रो पनि हुन्छ। किनभने चाहिँ यतातिरको स्याउको चाहिँ बोक्रा चाहिँ अलि बाक्लो हुन्छ कि उतातिरको भन्दा नि बोक्रा बाक्लो भएर सो छिटो बिग्रिँदैन अनि राम्रो। स्याउ हेर्दा सानो तर खाँदा एकदम मिठो, रसिलो, गुड फर हेल्थ। अनि सो गुड। आज त मौसम पनि आयो बिहान तातो छ, हिजोतिर त पुरै चिसो हावा लागेर यस्तो चिसो थियो। आज मौसम पनि राम्रो छ। सो हामी चाहिँ आफ्नो बारीमा स्याउ टिप्न आएको छौँ। अब बाबु र म स्याउ जराल्दैछ। स्याउ यसरी के यसलाई यसरी हल्लाउने अनि स्याउ आफै यसरी झरेर आउँछ है। यस्तो गर्नुपर्छ, आफै झरेर आउँछ। सो लोकलको रे मुस्ताङको लोकल गोल्डन स्याउ चाको छ भने यता छ। सो डिलिसियस, राम्रो मिठो। यता माथि माथिको चाहिँ झरेको छैन, यसरी भएर बसेछ स्याउ। यसलाई यसरी सेक गर्ने हेर्नुहोस्, this one is golden apple. यो चाहिँ गोल्डन है, यति ठुल्ठुलो होइन, यति ठुलो मिन्स अब अप्पर मुस्ताङमा पनि माराङको एप्पल, अप्पर मुस्ताङ माराङको गोल्डन एप्पल। सो यता छ गोल्डन एप्पलहरू। गोल्डन जराल्दैछु अनि त्यसपछि रेड जराल्ने। गोल्डन अघिको रेड चाखेको थिएँ नि त, अब गोल्डन कस्तो छ हेरौँ है।
एकदम मिठो छ, एकदम रसिलो पनि छ। कसैले यस्तो मिठो यस्तो रसिलो स्याउ चाको छ भने मलाई भन्नु होला, यस्तो मिठो छ। अब हाम्रो रेड एप्पल त चाहिँ अस्ति एक बोरा चाहिँ टिपेर ल्याउनु भएछ। अब अहिले यति बाँकी भयो गोल्डन एप्पल, रेड एप्पल। अब हाम्रो स्याउ टिप्ने कार्यक्रम सकिएर काका र म यहाँ के टिप्दैछौँ भने लोकल लसुन। फेरि यताको लोकल लसुन त एक दुई पिस हाल्यो भने पनि बास्ना चाहिँ हल्लाले आउँछ नि। ओ लोकल लसुन टिप्दैछौँ। ऊ त्यता हेलो नन
हेलो
ककमिन्दो भनेर रहेछ टिप्दैछ। हामी यता यस्तो स्याउको यस्तो बिच बिचमा यो गर्छ कि रोप्छ सो, अनि बिस्तारै खोताल्दैछ, यसरी आउँछ। फेरि यो त यस्तो कि एक दुई पिस हाल्यो भने पनि बास्ना त हल्ला हल्ला आउँछ। काकाले चाहिँ यता निकाल्दै हुनुहुन्छ अनि म चाहिँ यो केलाएर अनि यो भित्र हाल्ने। आएको एउटा दुइटा चाहिँ यहाँ छ। अब लास्टसम्म कस्तो आउँछ हेरौँ है। लोकल लसुन, लोकल लसुन हाम्रोतिर चाहिँ लोकल लसुन यसरी रोप्छ है। अरू ठाउँमा चाहिँ कस्तो हो के हो हालचाल यसो भनिदिनु होला। कोदालो चाहिँ निस्केर आउँदैछ भन्नुहुन्छ। ऊ र म चाहिँ अब लोकल लसुन निकाल्दै हो। यत्रो डल्लो डल्लो आउँछ कि डल्लो डल्लो, अनि टक्क यत्रो डल्लो कि।
डल्लो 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 लसुन आउँछ।
अनि यो चाहिँ मजाले यो माटोहरू फाल्ने नि हुन्छ।
मजाले
बास्ना मात्र होइन, एउटा दुइटा हाल्यो भने पनि टेस्ट भनेको अलग्गै लेभलको आउँछ लोकल लसुनको।
डल्लो डल्लो यसो बाबी
लसुनको पात लसुन यति लसुन। अब हामी निकाल्दैछौँ लोकल मुला, लोकल मुला, लोकल मुला। अब यो आज निकाल्यो, अब यसलाई मजाले धुने, यो यस्तो हुन्छ होइन, यसलाई यसरी निकाल्ने अनि यसलाई यस्तो बनाउने, धुने, अनि त्यसपछि मजाले घोटेर घाममा सुकाउने, अनि सुकाएर नेक्स्ट टाइमको लागि पनि खान मिल्छ। अनि अहिले यो थुक्पामा हालेर खायो भने यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। सो हाम्रो लोकल मुला चाहिँ यता छ है, यता काका निकाल्दै हुनुहुन्छ। म लोकल मुला अनि यो अलि चिसो लगाएको मान्छेहरूले पनि यो खायो भने सन्चो हुन्छ भन्ने भनाइ छ अरे। अनि यता हाम्रो सिमी छ, अनि यता मुला निकाल्दैछु। यता अस्ति आलु थियो, आलु सबै निकाली भ्यायो। मुलाको छोप बनाएर खान मिल्ने भयो, थुक्पामा हालेर खान मिल्ने भयो। अहिले नयाँ मुला भएर यो मुलाको मोमो बनाएर खायो भने पनि एकदमै मिठो हुन्छ। यस्तो छ हेर्नु हाम्रो लोकल मुला। आजको हाम्रो भिडियोमा चाहिँ पुरै लोकल सामानहरूको भिडियोहरू हालेको छु।
मुला हो मुला हो, लोकल मुला हो, लोकल
लोकल स्याउ भइहाल्यो अनि लोकल लसुन अघि भइहाल्यो, अनि त्यसपछि अहिलेको यो लोकल मुला।
मुला हो, लोकल मुला।
अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गरिदिनुहोस्। बाई बाई नै हो।
बाई बाई।
अब हाम्रो भिडियो यहीँ टुङ्गिन्छ आजको। बाई।
यस्तो मुला ठुलो, यति डल्लो।